नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इजरायली प्रधानमन्त्री न्युयोर्क प्रस्थान, श्रीलङ्कामा केबल कार दुर्घटनामा 7 भिक्षुको मृत्यु, फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजी गद्दाफीबाट अवैध पैसा लिएको आरोपमा दोषी ठहर, भारतको ब्यालिस्टिक मिसाइल परीक्षण र स्वदेशी तेजस लडाकु विमानका लागि 7 अर्ब डलरको सम्झौतामा हस्ताक्षर, रुसी तेल निर्यातमा आंशिक प्रतिबन्ध लगायतका खबरका साथ उपस्थित भएका छौं। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। यमनमा इजरायलको सबैभन्दा ठूलो आक्रमण, 8 जनाको मृत्यु। सानामा रहेको हुथी सुरक्षा र गुप्तचर सेवाहरू र सैन्य अड्डाहरूमा भीषण बमबारी। नेतन्याहुलाई वेस्ट ब्याङ्कमाथि कब्जा गर्न नदिने ट्रम्पको बाचा। अमेरिकाका पूर्व एफबीआई प्रमुख जेम्स कोमीमाथि संवेदनशील जानकारीको खुलासासँग सम्बन्धित अपराधमा मुद्दा दायर। औषधिमा 100% आयात कर लगाउने ट्रम्पको घोषणा। रुसी तेल आयात नगर्न तुर्कीलाई ट्रम्पको आग्रह। युक्रेनको ड्रोन आक्रमणका कारण तेल प्रशोधन क्षमतामा उच्च कमी आएपछि इन्धनको निर्यातमा रुसले लगायो प्रतिबन्ध। चीनद्वारा डब्ल्युटिओमा विकासोन्मुख देशको विशेष सुविधा परित्याग। 10 लाख वर्ष पुरानो मानव खप्पर भेटियो। र नेतन्याहुको विमान अनौठो हवाई मार्ग प्रयोग गर्दै न्युयोर्क प्रस्थान। नर्वेको ओस्लो विमानस्थल नजिकै उडेको ड्रोन प्रहरीको नियन्त्रणमा। माइक्रोसफ्टद्वारा इजरायली सेनाका लागि सेवा बन्द। वर्ल्ड न्युजमा पहिला आफ्नो वायुसेनाले यमनमा अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण गरेको इजरायली सेनाको दावी। हुथी विद्रोहीहरूले बारम्बार गरेको ड्रोन र मिसाइल आक्रमणको प्रतिक्रियामा यो आक्रमण गरिएको उसले बताएको छ। दर्जनौं विमानहरूले राजधानी सानामा रहेको हुथी सुरक्षा र गुप्तचर सेवाहरू र सैन्य अड्डाहरूमा बमबारी गरेको इजरायल रक्षा बल आईडीएफले बताएको छ। इजरायलद्वारा गरिएको आक्रमणलाई हुथी सरकारद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले क्रूर अपराध भनेको छ। आक्रमणले नागरिक र आवासीय भवनहरूलाई लक्षित गरेको र यसमा 8 जनाको मृत्यु भएको मन्त्रालयले भनेको छ। इजरायली रेड सी रिपोर्ट इलातमा हुथी ड्रोन आक्रमणमा 22 जना घाइते भएको एक दिनपछि इजरायलद्वारा यो आक्रमण भएको हो। रिसोर्टमा भएको आक्रमणमा 2 जना गम्भीर घाइते भएका थिए। अमेरिकाको संघीय अनुसन्धान ब्युरो एफबीआईका पूर्व प्रमुख जेम्स कोमीमाथि संवेदनशील जानकारीको खुलासासँग सम्बन्धित अपराधमा मुद्दा चलाइएको छ। ती मुद्दामा उनीमाथि झुटा बयान दिएको र न्यायमा बाधा पुर्याएको आरोप लगाइएको छ। कोमीमाथि ती अभियोग भर्जिनिया राज्यका संघीय न्यायाधीशले लगाएका हुन्। कानूनभन्दा माथि कोही पनि नभएको अमेरिकी महान्यायाधिवक्ता पाम बोन्डीले अभियोग घोषणा भएपछि बताए। यस हप्ताको सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा कोमी र अन्य धेरै राजनीतिक विरोधीहरू दोषी भएको र न्याय हुनुपर्ने बताएका थिए। आफू निर्दोष भएको भन्दै कोमीले संघीय न्याय प्रणालीमाथि आफूलाई पुरै विश्वास भएको बताएका छन्। कोमीलाई ट्रम्पले 2017मा आफ्नो पहिलो राष्ट्रपति कार्यकालमा बर्खास्त गरेका थिए। त्यसपछि दुवैजना सार्वजनिक रूपमा झगडा गरिरहेका छन्। अब रुसको खबर। रुसले इन्धनको निर्यातमा प्रतिबन्ध लगाएको छ। युक्रेनको ड्रोन आक्रमणका कारण रुसको तेल प्रशोधन क्षमतामा उच्च कमी आएपछि यो वर्षको अन्त्यसम्मका लागि डिजल र पेट्रोलको निर्यातमा आंशिक प्रतिबन्ध लगाइएको हो। रुसी उपप्रधानमन्त्री एलेक्जेन्डर नोभाकले बिहिबार यो घोषणा गरेका हुन्। नोभाकले भने, हामी पेट्रोल निर्यातमाथि प्रतिबन्धलाई वर्षको अन्त्यसम्म विस्तार गर्नेछौँ र डिजल इन्धनको गैर उत्पादकहरूको निर्यातमा पनि प्रतिबन्ध लगाइनेछ। यसले घरेलु बजारमा पेट्रोलियम उत्पादनहरूको आपूर्ति बढाउनेछ। देशमा तेल उत्पादनहरूको थोरै अभाव भएको अनि हालको भण्डारले माग पूरा गर्न नसक्ने पनि उनले बताए। रिफाइनरीहरू बन्द भएकोले यसैबीच इन्धन आपूर्तिमा अवरोध भएको रुस नियन्त्रित क्रिमियाका प्रमुख सर्गेई अक्सयोनोभले बताए। 2024मा रुसले लगभग 86 मिलियन मेट्रिक टन डिजल उत्पादन गरेको थियो। यीमध्ये करिब 31 मिलियन टन निर्यात गरिएको थियो। रुस र अमेरिका समुद्री मार्गबाट डिजलको शीर्ष निर्यातकर्ता हुन्। डिजल निर्यातमा मध्यस्थकर्तालाई मात्रै प्रतिबन्ध लागू हुनेछ। पेट्रोल निर्यातमा प्रतिबन्ध भने उत्पादक र मध्यस्थकर्ता दुवैमा लागू हुने बताइएको छ। तर यो प्रतिबन्ध अन्य देशहरूसँग रुसको अन्तर सरकारी सम्झौताहरूमा लागू नहुने बताएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तुर्कीलाई रुसबाट तेल आयात नगर्न आग्रह गरेका छन्। तुर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानसँगको भेटमा ट्रम्पले यस्तो आग्रह गरेका हुन्। युक्रेनमाथि आक्रमण गरिरहँदासम्म रुसी ऊर्जा आम्दानीलाई नोक्सान पुर्याउने उद्देश्यसहित ट्रम्पले यस्तो अपील गरेको खबरमा भनिएको छ। अहिले तुर्की पनि भारत र चीनसँगै रुसको सबैभन्दा ठूलो ऊर्जा ग्राहक मध्ये एक हो। यो वर्षको सुरुमा तुर्की हुँदै युरोप पुगेको रुसी ग्यासको मात्रा 26%ले बढेको तथ्याङ्क देखिन्छ। अमेरिकामा भएको राष्ट्रसंघको महासभामा ट्रम्पले नेटो साझेदार राष्ट्रहरूलाई रुसबाट ऊर्जा खरिद गरेर आफ्नै विरुद्धको युद्धलाई पोषण गरिरहेको समेत आरोप लगाएका थिए। उनले रुसमाथि कडा प्रतिबन्ध लगाउने संकेत समेत गरेका छन्।
यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई वेस्ट ब्याङ्कमा कब्जा गर्न नदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। इजरायली प्रधानमन्त्रीले शुक्रबार संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। तर त्यसअघि ट्रम्पले ओभल अफिसमा पत्रकारहरूलाई म इजरायललाई वेस्ट ब्याङ्क कब्जा गर्ने अनुमति दिने छैन, यो हुनेवाला छैन भनेर भनेका थिए। ट्रम्पले सोमबार नेतन्याहुसँग भेट्ने कार्यक्रम छ। गाजा सम्झौता धेरै नजिक भएको बैठक अघि उनले भनेका थिए। गाजामा युद्ध र वेस्ट ब्याङ्कमा यसको कब्जा अन्त्य गर्न इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढिरहेको छ। धेरै पश्चिमी देशहरूले प्यालेस्टाइनलाई औपचारिक रूपमा राज्यको रूपमा मान्यता दिइरहेको समयमा इजरायलले गाजामा आफ्नो कारबाही तीव्र पारेको छ। यसैबीच संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुन जाने क्रममा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु सवार विमानले अनौठो हवाई मार्गको प्रयोग गरेको बताइएको छ। विमान विभिन्न युरोपेली मुलुकहरूको हवाई मार्ग हुँदै बिहिबार न्युयोर्कका लागि प्रस्थान गरेको थियो। पछिल्लो समय फ्रान्स सहितका केही युरोपेली मुलुकहरूले प्यालेस्टाइनलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिने घोषणा गरेका छन्। नेतन्याहुले आफ्नो उडानका लागि अनौठो मार्ग तय गर्नुलाई प्यालेस्टाइनलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिने घोषणासँग सम्बन्धित सन्दर्भसँग जोडेर हेरिएको अनुमान गरिएको छ। फ्रान्सले आफ्नो हवाई क्षेत्र प्रयोग गर्न इजरायललाई अनुमति दिएको भए पनि उडान ट्र्याकिङ डेटाले नेतन्याहुको विमानले दक्षिणी बाटो लिएको देखाएको एएफपीसँग कुरा गर्ने एक फ्रान्सेली कूटनीतिक स्रोतले बताएको छ। विमानले सुरुमा ग्रिस र इटालीको आकाश भएर एटलान्टिक पार गर्नु अघि जिब्राल्टारको हवाई मार्ग हुँदै दक्षिणतिर मोडिएको थियो। बेलायत, फ्रान्स र पोर्चुगलले यस हप्ता प्यालेस्टाइन राज्यलाई मान्यता दिने देशहरूको श्रृङ्खलामा आफूलाई सामेल गराएका थिए। यो कदमको प्रधानमन्त्री नेतन्याहुले कडा विरोध गरेका थिए। आयरल्यान्ड र स्पेनले यसअघि मे महिनामा नै प्यालेस्टाइनलाई एक स्वतन्त्र राज्यको रूपमा मान्यता दिने घोषणा गरेका थिए। केही इजरायली सञ्चार माध्यमले नेतन्याहुको विमानले रोम सम्मेलनमा प्यालेस्टाइनलाई मान्यता दिने सहमति गर्ने प्रस्तावमा हस्ताक्षर गर्ने देशहरूको मार्ग प्रयोग नगर्ने उद्देश्य राखेको बताएका छन्। उनीहरूले आपतकालीन अवतरणको मामिलामा अन्तर्राष्ट्रिय फौजदारी अदालतले जारी गरेको गिरफ्तारी कानून प्रयोग गर्न सक्ने सम्भावनाप्रति नेतन्याहुले आफूलाई सजग बनाएको हुन सक्ने अनुमान गरिएको केही इजरायली सञ्चार माध्यमले जनाएका छन्। अब लागौं नर्वेतर्फ। ओस्लो विमानस्थल नजिकै एक विदेशीले सञ्चालन गरेको ड्रोन नर्वेका अधिकारीहरूले नियन्त्रणमा लिएका छन्। ड्रोनका कारण यस हप्ता नर्वे र डेनमार्कमा धेरै उडान अवरुद्ध भएको नर्वे प्रहरीका एक अधिकृतले बताए। ड्रोन देखेको रिपोर्टपछि कोपेनहेगन र ओस्लो सहित स्क्यान्डिनेभियन विमानस्थलहरूमा अस्थायी रूपमा आवागमन अवरुद्ध बनेको थियो। लोक्केले भने, अहिले हामी यी घटनाबीच कुनै जोखिमयुक्त सम्बन्ध देख्दैनौं। सोमबार रातिदेखि मंगलबारसम्म ओस्लो विमानस्थलको हवाई यातायात करिब 3 घण्टाका लागि बन्द गरिएको थियो। चीनले अब विश्व व्यापार संगठन WTO सम्झौतामा विकासोन्मुख देशका लागि दिइने विशेष सुविधा नचाहने घोषणा गरेको छ। संयुक्त राज्य अमेरिकाले लामो समयदेखि यस कदमको माग गर्दै आएको थियो। चीनको वाणिज्य मन्त्रालयका अधिकारीहरूले बुधबार यो निर्णय विश्वव्यापी व्यापार प्रणालीलाई सुदृढ गर्न र हालका संरक्षणवादी नीतिहरू तथा आयात प्रतिबन्धका चुनौतीबीच WTOलाई प्रभावकारी बनाउन लिएको बताएका छन्। यो कदमले चीनको बजारमा विदेशी वस्तु प्रवेश सजिलो बनाउने वा नबनाउने भन्ने स्पष्ट नभए पनि यसले आगामी वार्ता प्रभावित गर्नेछ भने विद्यमान सम्झौतामा असर गर्ने छैन। WTO का महानिर्देशक एनगोजी ओकोन्जो इवेलाले चीनको निर्णयलाई स्वागत गर्दै यसबाट विवादको मुद्दा समाप्त भएको र सुधारका लागि ढोका खोलेको बताए। उनले अमेरिकी प्रतिक्रिया सकारात्मक रहेको बताए। चिनिया प्रधानमन्त्री ली कियाङले मंगलबार न्युयोर्कमा आयोजित संयुक्त राष्ट्र महासभाको साइडलाइनमा भएको विकास फोरममा यो घोषणा गरेका थिए। बेजिङको निर्णय स्वैच्छिक भएको र अन्य विकासोन्मुख देशहरूले यसलाई पछ्याउनु पर्ने छैन भन्ने चीनको दावी छ। यो चीनको आफ्नै निर्णय हो, WTO का लागि चीनका शीर्ष दूत ली यिहोङले जेनेभामा पत्रकारलाई भने। 166 सदस्य WTOले विश्वव्यापी व्यापार वार्ताका लागि मञ्च उपलब्ध गराए पनि यसको प्रभावकारिता घट्दै गएको भन्दै सुधारको माग बढेको छ। चीन अझै पनि आफूलाई विकासशील देश मान्ने बताउँछ। सरकारी अधिकारीहरूले चीन मध्यम आय भएको राष्ट्र भए पनि विकासोन्मुख विश्वको हिस्सा हो भन्ने जोड दिए। तर अमेरिकाले विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएकाले चीनले अब यो हैसियत त्याग्नुपर्ने तर्क गर्दै आएको छ। उत्तर पश्चिमी श्रीलंकाको पहाडी क्षेत्रमा केबल कार दुर्घटना हुँदा 7 बौद्ध भिक्षुको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार राति विशाल ना उयाना वन मठभित्रको पहाडको माथिको ध्यान कक्षतिर जाँदै गर्दा पीडितहरू सानो अस्थायी क्याबिनमा जम्मा भएका थिए। कारमा 13 जना भिक्षु थिए। 2 जना थोरै घाइते भएर भाग्न सफल भए भने अन्य 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। मृतकहरूमा भारत, रुस र रोमानियाका भिक्षुहरू रहेका छन्। प्रारम्भिक रिपोर्टले केबल टुटेको संकेत दिएको छ। केबल कार ट्र्याकमा जानु अघि उच्च गतिमा तलतिर खसेको थियो। उक्त मठ राजधानी कोलम्बोबाट 130 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदो अक्टोबर 1 देखि लागू हुने गरी औषधि, किचन क्याबिनेट, बाथरुम भ्यानिटी, गद्दादार फर्निचर र मालवाहक ट्रक लगायत आयातित वस्तुमा नयाँ ट्यारिफ लगाउने घोषणा गरेका छन्। उनले औषधिमा 100, किचन क्याबिनेट र बाथरुम भ्यानिटीमा 50, फर्निचरमा 30 र ट्रकमा 25% आयात कर लगाइने स्पष्ट गरेका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत यसबारे जानकारी गराएका हुन्। औषधिमा नयाँ आयात कर अमेरिकामा उत्पादन प्लान्ट बनाइरहेका वा निर्माण कार्य सुरु गरिसकेका कम्पनीमा लागू नहुने उनले बताएका छन्। तर पहिलेदेखि नै अमेरिकामा कारखाना रहेका कम्पनीमा यो छुट लागू हुने नहुने अझै स्पष्ट छैन। अमेरिकी जनगणना ब्युरोका अनुसार सन् 2024मा अमेरिकाले करिब 233 अर्ब डलर बराबरका औषधि तथा औषधीय उत्पादन आयात गरेको थियो। यसरी औषधिको मूल्य दोब्बर हुने आशंकाले सर्वसाधारणको स्वास्थ्य खर्चसँगै मेडिकेयर र मेडिकेड योजनामाथि पनि थप बोझ पर्न सक्ने जनाइएको छ। फेडरल रिजर्भका अध्यक्ष जेरोम पावेलले हालै बढ्दो वस्तुको मूल्यले महँगीलाई अझ माथि पुर्याइरहेको चेतावनी दिएका थिए। उनले यो वर्ष बढेको महँगीको ठूलो हिस्सा वस्तुको उच्च मूल्यका कारण भएको बताएका थिए। ट्रम्पले बिहिबार सामाजिक सञ्जाल मार्फत अगस्तमा लगाइएका आयात कर र व्यापार सम्झौतापछि पनि आफू महसुल बढाउने पक्षमा रहेको प्रश्न पारेका छन्। उनका अनुसार यी महसुलले सरकारको बजेट घाटा कम र घरेलु उत्पादनलाई प्रोत्साहन गर्ने अपेक्षा छ। तर विज्ञले यसरी महँगी अझ बढाउने र आर्थिक विकासमा असर पार्ने चेतावनी दिएका छन्। भारतले बुधबार पहिलो पटक रेल आधारित मोबाइल लन्चबाट मध्यम दूरीको अग्नि प्राइम ब्यालिस्टिक मिसाइल सफलतापूर्वक परीक्षण गरेको छ। रेल आधारित लन्चर यस्तो प्रणाली हो जुन रेल पटरीमा चल्ने गरी डिजाइन गरिन्छ र सोही स्थानबाट मिसाइल प्रक्षेपण गर्न सकिन्छ। यसले करिब 2000 किलोमिटरसम्मको दूरीमा निशाना लगाउन सक्छ र यसमा धेरै अत्याधुनिक क्षमता समावेश छन्। रक्षा विज्ञ सञ्जीव श्रीवास्तवका अनुसार यो मिसाइल दुई चरणमा चल्ने, सतहदेखि सतहमा मार हान्ने र ठोस इन्धनमा आधारित छ। यसलाई क्यानिस्टर अर्थात् बन्द डिब्बा जस्तो प्रणालीबाट तत्काल प्रदर्शन गर्न सकिन्छ। रेलबाट प्रक्षेपण हुन सक्ने भएकाले यस प्रणालीलाई देशका दुर्गम क्षेत्रसम्म सजिलै लैजान सकिन्छ। जहाँ रेल नेटवर्क छ त्यहाँबाट यसलाई तैनात गर्न सकिन्छ र दुश्मनको कुनै पनि ठेगानालाई निशाना बनाउन सकिन्छ। यसले भारतको सामरिक क्षमता उल्लेख्य रूपमा बढाउने अपेक्षा गरिएको छ। यो उपलब्धिपछि भारत विश्वका केही देशहरूको सूचीमा सामेल भएको छ। यस्ता क्षमता अमेरिका लगायत चीन र रुससँग छन्। उत्तर कोरियाले पनि यस्ता परीक्षण गरेको दावी गरे पनि त्यसको पुष्टि हुन बाँकी रहेको छ। अग्नि प्राइम नेक्स्ट जेनेरेसनको प्रविधि प्रयोग गरी तयार गरिएको छ। यसले करिब 2000 किलोमिटरसम्मको दूरी पूरा गर्न सक्छ र छिटो प्रक्षेपण गर्न तथा दुश्मनको निगरानीबाट लुकेर सञ्चालन गर्न डिजाइन गरिएको छ। मिसाइल पूर्ण रूपमा आत्मनिर्भर प्रणाली हो र सञ्चार तथा सुरक्षा सम्बन्धी व्यवस्थाहरू समाहित गरिएको बताइएको छ। यस्तै भारतले स्वदेशी डिजाइनमा निर्मित 97 तेजस लडाकु विमानहरूका लागि 7 अर्ब डलरको अर्डरमा हस्ताक्षर गरेको छ। विश्वको सबैभन्दा ठूलो हतियार आयातकर्ता मध्ये एक राष्ट्र भारतले आफ्नो सेनाको आधुनिकीकरणलाई उच्च प्राथमिकता दिएको छ र घरेलु उत्पादनलाई बढावा दिन बारम्बार प्रयास गरिरहेको छ। तेजस लडाकुहरूको लागि गरिएको माग एकपटकमा भारतले गरेको लडाकु विमान जेटहरूको संख्याको हिसाबले सबैभन्दा ठूलो हो। पहिलो भारतीय जेट तेजस प्रतिभा सन् 2016मा वायुसेनामा प्रयोगमा ल्याइएको थियो भने लडाकुको उन्नत संस्करण MK-1A को लागि पछिल्लो माग भएको हो। भारतको रक्षा मन्त्रालयले हिन्दुस्तान एरोनोटिक्स लिमिटेड HAL सँग 98 लडाकु र 29 ट्विन सिटर सहित 97 लाइट कम्ब्याट एयरक्राफ्ट LCA MK-1A खरिद गर्न सम्झौता गरेको जनाएको छ। HAL एक सरकारी रक्षा कम्पनी हो र यसमा 100 भन्दा बढी भारतीय कम्पनीहरू निर्माण प्रक्रियामा संलग्न छन्। माइक्रोसफ्टले इजरायली सेनालाई दिँदै आएको केही सेवाहरू बन्द गरेको छ। एक अनुसन्धानमा इजरायलले कम्पनीको क्लाउड कम्प्युटिङ प्रविधि प्यालेस्टाइनीहरूको सामूहिक निगरानीका लागि प्रयोग गरेको खुलासा भएपछि यो कदम चालिएको सीएनएनले जनाएको छ। कम्पनीको ब्लगमा पोस्ट गरिएको विज्ञप्तिमा माइक्रोसफ्टका अध्यक्ष ब्राड स्मिथले कम्पनीले इजरायलको रक्षा मन्त्रालय अन्तर्गतको एक इकाइलाई प्रदान गर्दै आएको केही सेवाहरू बन्द र निष्क्रिय गरेको जानकारी दिएका छन्। यो कदम the guardian र इजरायलको +972 म्यागजिनद्वारा अगस्तको सुरुमा प्रकाशित रिपोर्टपछि आएको हो। उक्त रिपोर्टमा इजरायलको सैन्य गुप्तचर इकाइले गाजा र कब्जा गरिएको वेस्ट ब्याङ्कमा प्यालेस्टाइनीहरूले गरेका करोडौं फोन कलहरू भण्डारण गर्न माइक्रोसफ्ट युजरमा निर्भर रहेको उल्लेख गरिएको थियो। माइक्रोसफ्टले अगस्त 15मा आरोपहरूको समीक्षा सुरु गरेको घोषणा गरेको थियो। स्मिथले कम्पनीले नागरिकहरूको सामूहिक निगरानीलाई सहज बनाउन प्रविधि उपलब्ध नगराउने बताएका छन्। यो सिद्धान्तलाई माइक्रोसफ्टले विश्वभरका सबै देशमा लागू गर्ने स्पष्ट पारेको छ। समीक्षाले भण्डारण गरिएको सामग्रीमा प्रत्यक्ष पहुँच नगरी व्यावसायिक अभिलेख, वित्तीय विवरण आन्तरिक कागजात र अन्य रेकर्डहरूमा ध्यान केन्द्रित गरेको पनि स्मिथले जानकारी दिएका छन्। अनुसन्धानका क्रममा कम्पनीले समाचार संस्थाहरूको अनुसन्धानलाई पुष्टि गर्ने प्रमाण फेला पारेको जनाइएको छ। यसमा इजरायलद्वारा नेदरल्यान्ड्समा युजर भण्डारण क्षमताको प्रयोग र एआई सेवाहरूको उपभोग पनि समावेश छ। माइक्रोसफ्टले इजरायललाई रक्षा मन्त्रालयसँग सम्बन्धित विशिष्ट सदस्यता र तिनका सेवाहरू, जसमा क्लाउड भण्डारण, एआई सेवा र अन्य प्रविधि समावेश छन्, यी सेवालाई बन्द र निष्क्रिय गर्ने निर्णयबारे जानकारी गराइसकेको छ। अब फ्रान्सको खबर। पेरिसको अदालतले पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 2007 को राष्ट्रपति चुनावमा लिबिया सरकारबाट अवैध आर्थिक सहयोग लिएको विषयमा आपराधिक षड्यन्त्रको दोषी ठहराएको छ। यसका लागि 5 वर्षको जेल सजाय तोकिएको छ। अदालतले उनलाई विदेशी स्रोतबाट चुनाव जित्नका लागि गैर कानूनी धन प्राप्त गरेको एकमात्र आरोपमा दोषी पाएको हो। तर भ्रष्टाचार, लिबियाको सार्वजनिक धनको दुरुपयोग तथा अवैध चुनावी लगानी जस्ता 3 अन्य आरोपहरूबाट भने मुक्त गरिदिएको छ। यो सम्पूर्ण विषय 2007 को राष्ट्रपति चुनावसँग जोडिएको थियो। सार्कोजीमाथि लिबियाका तानाशाह मुअम्मर गद्दाफीको सरकारबाट करोडौं युरोको गोप्य रकम हासिल गरेको आरोप लागेको थियो। सन् 2011मा लिबियाको एक समाचार एजेन्सी र स्वयं गद्दाफीले लिबियाले सार्कोजीको चुनावी अभियानलाई चुपचाप आर्थिक सहयोग गरेको दावी गरेका थिए। वकिलहरूका अनुसार सन् 2005मा सार्कोजी र उनका साथीहरूले गद्दाफी शासनसँग एक सम्झौता गरेका थिए, जसमा चुनावी आर्थिक सहयोगको बदलामा लिबियालाई कूटनीतिक, कानूनी र व्यापारिक सहयोगको प्रतिबद्धता गरिएको थियो। यसका अतिरिक्त सार्कोजीले गद्दाफीको विश्वव्यापी छवि चम्काउने आश्वासन दिएका थिए। गद्दाफीको 41 वर्षको क्रूर शासन, मानवाधिकार हनन र 1988 को लकरवी बम विस्फोट जस्ता आतंकवादी हमलाहरूसँग जोडिएको थियो, जसकारण उनी अन्तर्राष्ट्रिय बहिष्कारको शिकार भएका थिए। वकिलहरूले 2005मा जब सार्कोजी फ्रान्सका गृहमन्त्री भएका बेला उनको दलका सदस्यहरूले लिबियामा गद्दाफीका अधिकारीहरूसँग गोप्य वार्ता गरेको आरोप लगाएका थिए। राष्ट्रपति बन्नासाथ 2007मा सार्कोजीले गद्दाफीलाई पेरिसको ऐतिहासिक राजकीय यात्रामा बोलाएका थिए। सन् 1980 को दशकमा राज्य प्रायोजित आतंकवादका कारण गद्दाफीको बहिष्कार भएपछि सार्कोजी पहिलो पश्चिमी नेता थिए जसले उनको राजसी स्वागत गरेका थिए। यद्यपि सन् 2011मा तिनै सार्कोजी नेटोको नेतृत्वमा भएको हवाई हमलामा फ्रान्सलाई अगाडि राखे र विद्रोहीहरूलाई गद्दाफीको सत्ता उखाल्न मद्दत गरेका थिए। अक्टोबर 2011मा विद्रोहीहरूले गद्दाफीलाई पक्रेर हत्या गरिदिएका थिए। वर्ल्ड न्युजको अन्त्यमा चीनमा 10 लाख वर्ष पुरानो मानव खप्पर फेला परेको सन्दर्भ, जसको अध्ययनबाट होमोसेपियन्सको उत्पत्ति वैज्ञानिकहरूले सोचेभन्दा करिब 5 लाख वर्ष पहिले भएको यसबाट प्रमाणित हुने अनुसन्धानदाताहरूले दावी गरेका छन्। होमोसेपियन्स अर्को प्रजाति नियान्डरथलसँग मिलेर बसेको र हामीले सोचेको भन्दा निकै अघिबाट पृथ्वीमा रहेको अनुसन्धानदाताहरूको भनाइ छ। मानव विकास क्रमको बुझाइलाई यस नयाँ खोजले पूर्ण परिवर्तन गरेको वैज्ञानिकहरू दावी गर्छन्। यो सही हो भने यसले मानव इतिहासको नयाँ अध्ययन लेख्नेछ, तर अन्य क्षेत्रका विज्ञहरूले नयाँ अनुसन्धानको निष्कर्ष विश्वासिलो भए पनि सुनिश्चित नरहेको बताएका छन्। साइन्स जर्नलमा प्रकाशित आलेखमा नयाँ खोजका निष्कर्षहरू प्रकाशित भएका छन्। अनुसन्धान टोलीमा चीनको एक विश्वविद्यालयका वैज्ञानिक र बेलायतको नेचुरल हिस्ट्री म्युजियमका वैज्ञानिक पनि थिए। हामीले यो निष्कर्ष निकाल्दा सुरुमा आफैले विश्वास गरेका थिएनौं। फुदान विश्वविद्यालयका प्राध्यापक सिजुन नीले बताए, यति पुरानो मानव पनि हुन्छ र भनी हामीले प्रश्न गरेका थियौं, तर हामीले यसलाई बारम्बार परीक्षण गरिरह्यौं, सबै विधि अपनायौं र अब हामी यस निष्कर्षमा विश्वस्त छौं र उत्साहित पनि छौं। यी खप्परहरू चीनको मध्य भागमा रहेको हुबेई प्रान्तमा चिनिया टोलीले पत्ता लगाएको हो। उनीहरूले अन्य मानव प्रजातिसँग त्यसको तुलना गरेका थिए। वैज्ञानिकहरूले युनसियन 2 नाम दिएको खप्पर भेटेपछि त्यसलाई हाम्रो प्राचीन पुर्खा होमो इरेक्टस ठूलो मस्तिष्क भएका पहिलो मानव को हो भन्ने ठानेका थिए। त्यो करिब 10 लाख वर्ष पुरानो थियो। त्यसबेला अझै विकसित मानवहरू अस्तित्वमा आएको मानिँदैन थियो। होमो इरेक्टस पछि करिब 6 लाख वर्ष अघि नियान्डरथल र हाम्रो प्रजाति होमोसेपियन्समा विभाजन भएको मानिन्छ, तर नयाँ विश्लेषण अनुसार युनसियन 2 होमो इरेक्टस नभएको देखिन्छ। अनुसन्धान टोली बाहिरका विशेषज्ञहरूले समेत यसको समीक्षा गर्दा त्यही निष्कर्ष निस्केको हो। यसलाई होमो लोङ्गी ड्रागन म्यानको प्रारम्भिक रूप मानिएको छ। यो नियान्डरथल र होमोसेपियन्स जस्तै विकास स्तरमा रहेको एउटा बहिनी प्रजाति हो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।